नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। भारत पाकिस्तान बीच युद्धविराम सम्झौता भएको छ। दुवै देशले कुनै पनि सैन्य कारवाही नगर्ने भनेका छन् भने कुनै तटस्थ मुलुकमा वार्ता गर्ने पनि सहमति जुटाएका छन्। युद्ध भयानक मात्रै हुन्न, ठूलो अर्थतन्त्रको नोक्सानी पनि हुन्छ। पाकिस्तान अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ठूलो धनराशि ऋणमा चलिरहेको छ भने भारत ठूलो अर्थतन्त्र विकासको पक्षमा छ। उनीहरूले युद्ध खास चाहेकै थिएनन्। कट्टरपन्थी धारणा र जनतालाई लोकप्रिय देखाउन युद्ध गरिएको थियो, जुन कुरा निमेषभरमै सकियो। दक्षिण एसिया क्षेत्रको शान्तिका लागि विश्वका धेरै मुलुकले गरेको पहल सराहनीय छ। 21औं शताब्दीमा मानवता बाहेक अन्य विषयमा धेरै बहस आवश्यक छैन। मानव जीवनका लागि पर्यावरण र अन्य विषयमा बहस हुनुपर्ने बेला मिसाइल आक्रमण, सर्वसाधारणको छतमा बमबारी, गोली प्रहारले खास उपलब्धि हुने स्थिति थिएन। यो कुरा दुवै मुलुकले स्वीकार गरे, यो सबैका लागि खुसीको विषय हो। भारत पाकिस्तान युद्ध समाधान तत्काल भएकोमा सन्देह होइन। एसिया क्षेत्रको शान्ति र यसको विकास उन्नयनमा सहकार्यको नयाँ अध्यायतर्फ सहमति जुटोस्, यो कामना छ। तर नेपालले हतार हतार गरेर दिएका अभिव्यक्ति, परराष्ट्र नीतिमाथिकै उपेक्षा लगायतका विषयमा भने बहस आवश्यक छ। सार्क राष्ट्रको नेताको हैसियतले पनि निम्सरो बन्नु आफैमा दुखद विषय हो। नेपालले कूटनीतिक रूपमा पहल गर्नुपर्नेमा दलहरूले विचित्रको प्रवृत्ति देखाए, तटस्थ मुलुकको हैसियत भुलिदिए। यस्ता कुराले नेपालीको स्वाभिमान र परराष्ट्र नीतिमाथिको प्रश्न पेचिलो बनेको छ। देशभित्र दलको नीति शैली भए पनि परराष्ट्र नीतिमा यसरी फरक फरक मत आउनु हुँदैन थियो। नेपालले भारत पाकिस्तान युद्धबाट नयाँ कुराको शिक्षा ल्याओस्, शान्तिको सन्देश दिन पर्याप्त काम गरोस्।
अब न्युज 8 का हेडलाइन्स। सरकारको स्थिरतामाथि सत्तारूढ दल कंग्रेस एमालेको माथा पछिले शङ्का तीव्र। गभर्नरदेखि एनआरएनएसम्म पुग्दा चलखेल छरपष्ट। सरकार रुझेको बिरालो जस्तै भन्दै प्रचण्ड फुरुङ्ग। नेपालले वन क्षेत्रलाई 46% भन्दा धेरै स्पेस दिन नहुनेमा प्रधानमन्त्री ओलीको प्रष्ट अडान। काठ व्यवस्थापनमा ध्यान दिन जोड। बाघले कानुन नपढ्ने भन्दै गम्भीर चिन्ता। रोजगारी संकुचन र सरकारी रवैयाका कारण वैदेशिक पलायनको संख्यामा उल्लेख्य बढोत्तरी। गएको एक वर्षमै 8 लाखले लिए श्रम स्वीकृति। युवा रोक्ने नीति बनाउन माग। सफलताभन्दा धेरै चर्को राजनीतिले नेपालको खेल क्षेत्रमा भद्दा तमासा। एन्फा विवादका बादशाह गणेश थापाको सक्रियताले तनाव। प्रक्रिया पूरा नगरेको एन्फाको जिकिर। र अमेरिका सहित विभिन्न राष्ट्रको मध्यस्थतामा भारत पाकिस्तान युद्ध विराम गर्न सहमत। कुनै पनि सैन्य कारबाही नगर्ने र तटस्थ राष्ट्रमा वार्ता हुने। पाकिस्तानले खोल्यो हवाई रुट। हामी निरन्तर न्युजमा छौँ। केपी ओली नेतृत्वको सरकार ढल्ने चर्चामा प्रचण्डले फेरि जोड दिन थालेका छन्। केही दिनदेखि मौन देखिएका प्रचण्डले फेरि सरकार ढल्ने दावी गर्न थालेका हुन्। प्रचण्डले गरिरहेको यस्तो दावी पछाडिका आधार के हुन् त? चासो र जिज्ञासा थपिएकै बेला सत्ता समीकरणमा देखिएको सङ्कट र खटपटले प्रचण्डका दावीलाई बलिया बनाइरहेको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले केपी ओली नेतृत्वको दुई तिहाईको सरकार ढल्ने दावी गरिरहेका छन्। प्रचण्डले सरकार आफ्नै बोझले ढल्ने दावी गर्दै गर्दा सरकारलाई भिजेको बिरालोसँग तुलना गरिरहेका छन्। प्रचण्डले सरकार ढल्ने दावी माओवादीलाई सरकारमा जान हतारो नभएको दावी गरिरहेका छन्। यता माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले समेत माओवादीलाई हतारो नभएको भनिरहेका देखिन्छन्।
सरकारमा जाने कुरा छैन। अहिले हामी सरकारमा जानको निम्ति तछाड मछाड गरेका पनि छैनौँ। उहाँहरूकै चाहिँ तपाईँले सुनिरहनु भएको छ। नीति कार्यक्रम आयो, एक स्वरले उहाँले समर्थन गर्न सक्नुहुन्न। को कुरा आयो, एक स्वरले उहाँहरू बोल्न सक्नुहुन्न। गभर्मेन्टको कुरा आयो, के अरे गभर्नर नियुक्तिको कुरा आयो, एक स्वरले बोल्न सक्नुहुन्न। यसले नि के देखाउँछ भनेदेखि उहाँहरू खालि सरकारको निम्ति सरकार, जनतालाई सरकार होइन, सरकारको निम्ति सरकार र आफ्नो मान्छेहरूलाई सेटिङ गर्नको निम्ति सरकार हो भन्ने कुरा प्रष्टै छ।
यसरी माओवादीले सरकार ढल्ने दावी गर्नुका पछाडि केही कारणहरू भने देखिन थालेका छन्। सत्ता समीकरणमा समेत राम्रा संकेतहरू देखिन छाडेका छन्। कंग्रेसभित्र सरकारको आलोचना र विरोध चर्किन थालेको छ। यसले पनि सरकारको स्थायित्वमाथिका प्रश्नहरू थप पेचिलो बन्न पुगेको देखिन्छ। सत्ता सहकार्य टुट्ने कारण के? कंग्रेस एमाले 7 बुँदे सहमति गरेर सरकार निर्माण गरे। कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीसँग प्रधानमन्त्री सुम्पिने गरी सम्झौता गरेपछि अहिलेसम्म सरकार त चलिरहेको छ, तर असन्तुष्टिका आवाहरू तीव्र बनिरहेका छन्। प्रधानमन्त्री ओलीले खास प्रगतिको रूपमा देखिने गरी काम गर्न नसकेको आरोप कंग्रेस भित्रैबाट लाग्न थालेको छ, जसमा केही कारणहरू यस्ता छन्। गभर्नर नियुक्ति। राष्ट्र बैंक लामो समयदेखि नेतृत्वविहीनताको स्थितिमा छ। एमाले नै अघि सारेकी कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत गरेकी छैनन् भने अर्थतन्त्रमा पकड राख्ने दलीय दाउमा ओलीले पनि ध्यान दिइरहेका छन्। कंग्रेसलाई गभर्नर दिने सम्झौतामा टाउको हल्लाए पनि वास्तवमा यो सहज नभएको अहिलेसम्मका कार्य प्रगतिले नै पुष्टि गरिरहेको छ। एनआरएनए निर्वाचन र तानातान। परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतलाई एकताको महाधिवेशन 6 महिनापछि गर्ने भन्दै निवेदन पेश गर्यो। सर्वोच्चमा सुनवाई चल्दै गर्दा एकाएक परराष्ट्र मन्त्री समेत रहेकी देउवाकी पत्नी आर्जु राणा देउवाले माओवादी केन्द्रसँग मिलेर एनआरएनए निर्वाचनलाई सल्टाउने काम गरिन्। त्यसपछि कंग्रेस निकट महेश श्रेष्ठ अध्यक्षतामा निर्विरोध निर्वाचित भएको भनिएको छ भने प्रधानमन्त्री केपी ओलीले भने बद्री केसी नेतृत्वको टोलीलाई बालुवाटारमा राखेर असहमति प्रश्न पारेका छन्। यसले पनि कंग्रेस एमालेको राजनैतिक सहकार्यमा प्रश्न उठेको देखिन्छ। विद्युत प्राधिकरणको नेतृत्व चयन। नेपाल विद्युत प्राधिकरणमा एमाले नेतृत्व पाएको कंग्रेसले प्रश्न भनिरहेको छ। त्यसपछि प्राधिकरण नेतृत्वले सार्वजनिक गरेको श्वेतपत्रले अन्यलता सिर्जना गरेको भन्दै कंग्रेसले कडा प्रश्न उठाइरहेको छ। कंग्रेसले संसदमै छानबिन समिति बनाउनु पर्ने भन्न थालेको छ भने प्राधिकरणमा देखिएको गन्जा गोलमा प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री दीपक खड्काको मुहार देखाइदिएर दोष थोपारिदिनेमा कंग्रेस डरमा देखिन्छ। यस्तो स्थितिले पनि समस्या थप बल्झने स्थिति बन्न पुगेको छ। धितोपत्र बोर्ड प्रकरण। धितोपत्र बोर्डमा समेत अध्यक्ष नियुक्तिमा कंग्रेस एमालेको ठूलो रस्साकसी चल्यो। उसो त प्रचण्ड सरकार यही कारण ढलेको भन्नेहरू पनि नभएका होइनन्, तर पछिल्लो समय आइपिओ निष्कासन गर्न कमिसन मागेको भन्ने आरोपले अर्थ मन्त्रालय दबावमा पर्ने खतरा बढ्दै गएको छ। कंग्रेस एमाले भित्र यो विषयको चर्काचर्की समेत चलिरहेको छ भने जिम्मेवारी कसले लिने भन्नेमा समेत मतभेद चलिरहेको बताइन्छ। यस्ता तमाम घटना र कारणले सत्ता सहकार्यमा सङ्कट मडारिएको चर्चा चलिरहेको छ। कंग्रेससँग खुलेआम सरकारको नेतृत्व अफर गरिरहेको माओवादी पछिल्लो समय एमालेसँग समेत छलफलमा जुटेको बताइन्छ। यस्तो स्थिति बनेमा ओलीले नै कंग्रेसलाई पाखा लगाउने स्थिति बन्न सक्ने विश्लेषण भइरहेको छ, जुन कारण कंग्रेस एमाले सत्ता समीकरण लामो समय नजाने चर्चा र विश्लेषण बाक्लो हुँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाललाई कति वनजङ्गल चाहिन्छ? के नेपालले अहिले संरक्षण गरिरहेको वन पर्याप्त छैन? यस्ता प्रश्नबारे विमर्श बढ्दो क्रममा छन्। वनसँगै बढिरहेको वन्यजन्तु र ती वन्यजन्तुले मानिसमाथि नै गर्ने आक्रमणका कारण हुने घटनाले समेत तनाव सिर्जना गर्ने गरेको छ। वन्यजन्तु र मानवबीचको द्वन्द्व चर्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि वनजङ्गल र बाघबारे नियन्त्रणमुखी व्यवहारको वकालत गर्न थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले पटक पटक भनिरहेका छन्, नेपालले 46% भन्दा धेरै वन बनाउन आवश्यक छैन। नेपालले अहिलेको वनको वैज्ञानिक व्यवस्थापन गर्ने र 46%बाट माथि नपुग्ने गरी नै काम गर्नुपर्नेमा ओलीको ध्यान देखिन्छ।
जहाँ वन क्षेत्र अब धेरै विस्तार गर्न सकिँदैन, त्यसकारण सघन वनतर्फ जाउँ। एक, ग्रामीण क्षेत्रका छेउका खाली जमिनहरू जो वन क्षेत्रमा पर्छ, किसानहरूका समूह बनाएर कृषि वन लगाउँ। आँपघारी लगाइदियो भने, फलफुलका बगैँचा लगाइदियो भने त्यसमा पनि भर्सक ठुला रुख हुने फलफुलका बगैँचा लगाउँ।
ओलीले यति मात्र नभई वनको व्यवस्थापन र काठमा आत्मनिर्भर बन्नुपर्नेमा समेत जोड दिइरहेका छन्। सालका रुखहरूको व्यवस्थापन नगर्दा खोक्रो बन्ने र बाहिरबाट काठ आयात गर्नुपर्ने अवस्था छ। यो विषयमा ओलीले वन क्षेत्र छुट्याएरै अग्राखको प्रयोगमा जोड दिनुपर्ने भनिरहेका छन्।
बिजु आँप लगायो भने अलिक 5 वर्षपछि फल्ला, तर ठुलो रुख हुन्छ र 100 वर्ष मजाले जान्छ। कलमीभन्दा बिजु आँपमा ध्यान दिउँ, त्यसको स्वाद पनि मिठो हुन्छ, टिक्छ कमसेकम 100 वर्ष।
वनमा अहिले पनि रुखहरू यत्रतत्र देखिन्छन्। रुख आफै ढल्ने बेलासम्म पनि प्रयोग गरिन्न। तर नेपालले मलेसिया लगायतका देशबाट काठ आयात गर्ने गरेको छ। काठमै ठूलो धनराशि खर्चिने नेपालले आफ्नो मुलुकको वनमा उत्पादित काठलाई पनि कुहिन दिने गरी कानूनको व्यवस्था गरेको आरोप लाग्ने गरेको छ। त्यस्तै वन क्षेत्रसँगै वन्यजन्तुको समेत संरक्षणमा नेपालले उल्लेख्य काम गरिसकेको छ। नेपालमा अहिले बाघको संख्या पर्याप्त बने पनि यो संख्या बढ्ने क्रम रोकिएको छैन। बाघले मानिसमाथि आक्रमण गर्ने, ज्यानै लिने लगायतका काम गरिरहे पनि यसको रोकथाम वा अन्य विषयमा खास पहल हुन सकेको देखिन्न। यो विषयमा समेत ओलीले बाघको संख्या पर्याप्त भएकोले अब बढाउन नसकिने भनिरहेका छन्।
बाघ भनेको एउटा क्षेत्रपति जात हो, फेरि उसले आफ्नो सिमाना लगाउँछ, आफ्नो क्षेत्र हुन्छ उसको। त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। अर्कोतिर बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ उसले। बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ।
प्रधानमन्त्री ओलीले यस्तो जिकिर गर्न थालेपछि केहीले भने एकहोरो विरोध गरिरहेको पाइन्छ। तर मानव सभ्यताका लागि आवश्यक पर्यावरण र वन्यजन्तुको संरक्षण बाहेक उत्पादन गर्न चाहनुले समेत मानव जीवन नै धरापमा पर्ने चिन्ता छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले यी विषयमा वकालत गर्न थालेपछि उनका योजनालाई जनसमर्थन आवश्यक भने पर्ने स्थिति छ। बाघ वा वनजंगल रक्षा गर्ने भन्दै केही समूह र संस्थाहरूले वकालत गरिरहे पनि यथार्थलाई समेत केन्द्रमा राख्दै काम गर्नुपर्ने बेला भने आइसकेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्न उद्योग, पूर्वाधार र प्रविधिमा लगानी बढाउनु पर्नेमा त्यस्तो पहल गरेको देखिँदैन। सरकारको शैली र योजना हेर्दा बरु युवा पुस्तालाई विदेश जान प्रोत्साहन गरिरहेको देखिन्छ। देशमै अवसर नपाउँदा प्राविधिक क्षेत्रका दक्ष जनशक्ति डरलाग्दो रूपमा पलायन भइरहेका छन्, तर यसमा सरकार भने मौन छ। एक रिपोर्ट।
रोजगारी खोज्दै नेपाली युवाहरूको सिंगो पुस्ता नै देशबाट बाहिरिँदैछ। देशमा केही हुँदैन भन्ने भाषा स्थापित बन्ने क्रममा छ, तर यसप्रति सरकार मौन नै देखिन्छ। पछिल्लो एक वर्षमा मात्रै करिब 8 लाख नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारी रोजेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 83,000 बढी हो। यस्तो तीव्र पलायनसँगै देशको श्रम आधारित अर्थतन्त्र, जनशक्ति संरचना र सामाजिक स्थायित्व नै चुनौतीमा देखिन थालेको छ। तर सरकार र राजनीतिक दलहरूको ध्यान रोजगारी सिर्जना भन्दा पनि सत्ता समीकरण मिलाउने, चुनाव जित्ने अनि घोषणापत्र बिर्सनेमै ठिक्क छ। वैदेशिक रोजगारीको लहर नीति विपरीत। 2081 सालमा श्रम स्वीकृति लिएका युवाको संख्या 7,94,000 नाघेको छ। अघिल्लो वर्ष यो संख्या 7,11,000 थियो। संख्यात्मक हिसाबले यो नेपालको एउटा मध्यम आकारको जिल्लाको जनसंख्या बराबर जनशक्ति हरेक वर्ष विदेश जाँदैछन्। तर सरकारले न त तिनलाई रोक्ने नीति बनाएको छ, न रोजगारी सिर्जनामा चासो देखाएको छ।
विदेश जाने युवाको लर्को छ। अघि विशेष समयमा बोल्ने मान्य सांसदजीले युवाहरूको लर्को मात्र होइन, फ्यामिलीको पनि लर्को लाग्न लागिसक्यो। त्यसलाई टच मात्र होइन, त्यसलाई चाहिँ सबल रूपमा रोकिने कार्यक्रम ल्याउने कि ल्याउने, ल्याएर त्यसलाई गर्ने कि नगर्ने।
यता सरकार रोजगार भन्दा सत्ताको खेलमा व्यस्त छ। उद्योगहरू बन्द छन्, चलेका उद्योग राजनीतिक भर्ती केन्द्र बनेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकता 84 सालको निर्वाचनमा छ। उनी 2079 को घोषणापत्रका बाचा त छोडौ, रोजगारी जस्ता आधारभूत विषयमा समेत स्पष्ट योजना बिना हिँडिरहेका छन्। मुख्य तीन दलको पछिल्लो चुनावी नारा। 2079 सालको चुनाव अघि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले करोडौं नेपालीलाई रोजगार दिने ठूलो दावी गरेका थिए। काङ्ग्रेसले 5 वर्षमा 12,50,000लाई रोजगार सिर्जना गर्ने दावी गरेको थियो। माओवादी केन्द्रले राष्ट्रिय रोजगार प्राधिकरण खोलेर 5 वर्षभित्र 20 लाख युवालाई रोजगार दिने बताएको थियो। एमाले आफ्नो घोषणापत्रमा हरेक वर्ष 5 लाखलाई रोजगारी सिर्जना गर्ने दावी गरेको थियो।
तर निर्वाचन सकिएसँगै दलहरूका ती बाचा हराए। काङ्ग्रेसबाट अर्थमन्त्री बनेका प्रकाश शरण महतको बजेट परम्परागत तालिम र अल्पकालीन योजनामा सीमित भयो भने माओवादीबाट अर्थमन्त्री बनेका वर्षमान पुनको बजेटमा राष्ट्रिय रोजगार प्राधिकरणको कुनै उल्लेख समेत भएन। अहिले अर्थमन्त्री विष्णु पौडेलका नीति कार्यक्रमहरूमा रोजगारीको नामको झल्कोसम्म छैन। हालैको आर्थिक सुधार सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदनले प्राविधिक शिक्षामा विशेष जोड दिनुपर्ने आवश्यकता औँल्याएको छ। प्राविधिक जनशक्ति उत्पादनले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुका साथै विकास र निर्माणका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ। तर नेपालमा प्राविधिक शिक्षाको तुलनामा गैर प्राविधिक शिक्षाको उत्पादन धेरै भइरहेको छ। सरकार दक्ष जनशक्तिलाई स्वदेशमै उपयोग गर्न नीति निर्माण र अवसर सिर्जना गर्न असफल देखिएको छ। यसको साटो वैदेशिक रोजगारीलाई प्राथमिकता दिँदा ठूलो संख्यामा जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ। नेपालकै विश्वविद्यालय तथा एकाडेमीबाट उत्पादित जनशक्ति 2022-23 मात्रै 97,564 जना। विश्वविद्यालय अनुदान आयोगले निकालेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 कृषिमा 1579 ग्रेजुएट जनशक्ति उत्पादन गर्दा बौद्ध शिक्षामा 78, शिक्षामा 13,237, इन्जिनियरिङमा 6,833 जना, वनमा 304, स्वास्थ्य क्षेत्रमा 14,648 जना, व्यवस्थापनमा 39,492 जना, फार्मेसीमा 7,285 जना, विज्ञान तथा प्रविधिमा 10,477 जना अनि संस्कृतमा 150 जना ग्रेजुएट। राजनीतिक अस्थिरता, नीतिगत कमजोरी र प्राथमिकताको अभावले रोजगारी सिर्जनाको सम्भावना कमजोर बनेको हो। वार्षिक 1 लाख दक्ष जनशक्ति उत्पादन हुँदा पनि तिनको उपयोग स्वदेशमा हुन सकिरहेको छैन। त्यस्तै सरकारले दक्ष जनशक्तिलाई स्वदेशमै प्रयोग गर्ने योजना बनाएको छैन। नेपाली अर्थतन्त्र रेमिट्यान्सले धानेका कारण अप्रत्यक्ष रूपमा सरकारले वैदेशिक रोजगारीलाई बढावा दिइरहेको छ। तर देशभित्र उत्पादन, स्टार्टअप र श्रमको मूल्य बुझ्नतर्फ भने सरकार गम्भीर बनेको छैन। यसो हुँदा नेपालमा बेरोजगारी र दक्ष जनशक्ति पलायन गम्भीर समस्या बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। भारत पाकिस्तान बीचको पछिल्लो सैन्य तनावको प्रभाव नेपाल भारत सीमामा समेत परेको छ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूले आवत जावतमा कडाई गरेका छन्। सबै नाकामा दुवै देशका सुरक्षाकर्मीहरू तैनात गरिएको छ भने कामको सिलसिलामा भारतमा रहेका र नाकामा आवत जावत गर्ने नेपालीहरूले निकै समस्या भोग्नु परेको गुनासो समेत गरेका छन्। एक रिपोर्ट।
भारत पाकिस्तान बीचको तनावको असर नेपाल भारत सीमामा समेत देखिएको छ। प्रहरी प्रधान कार्यालयले नेपाल भारत सीमामा सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको छ भने सोही निर्देशन अनुसार भारतसँग जोडिएको सीमामा सुरक्षा कडाई गरिएको छ। सीमामा आवतजावत गर्ने यात्रुको परिचय पत्र प्रमाणीकरण गर्नुका साथै आवतजावतको प्रयोजन र सवारी साधनको समेत रेकर्ड राख्न तदारुकता देखाइएको छ। सीमामा हुने आवागमनलाई व्यवस्थित र सुरक्षित बनाउन आउने र जाने प्रयोजन रेकर्ड गरेर मात्रै आवतजावत गर्न दिने व्यवस्था मिलाइएको छ।
बोर्डरमा हुने आगमन र आउने र जाने जुन काम छ त्यसलाई सकेसम्म बढी व्यवस्थित, सुरक्षित कसरी तुल्याउन सकिन्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। यसका लागि हाम्रो काउन्टर पार्ट्सहरू बिहार पुलिस, एसएसबी, त्यस्तै हाम्रो देशकै सुरक्षामा संलग्न साथीहरू एपिएफ नेपाल, त्यस्तै एनआइडी र नेपाल प्रहरी सबैको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा यो कामलाई बढीभन्दा बढी व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने हामी लागिरहेका छौँ।
जाने मान्छे नेपालबाट भारतमा मजदुर गर्न जाने मान्छेहरू के काम गर्नुहुन्छ, कति समय गर्नुहुन्छ, एक वर्षमा फर्किनुहुन्छ कि 2 वर्षमा फर्किनुहुन्छ, उहाँलाई काउन्सिलिङ गरेर इन्ट्री गरेर पठाउने गरेका छौँ। र इन्डियाबाट आउने नागरिकहरू पनि नेपालमा प्रवेश गर्दाखेरि हजुरहरूलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो पऱ्यो कि बाटोमा आउँदा अथवा कुनै दुविधा छ कि तपाईँहरूले चाहिँ डर त्रासले चाहिँ नेपाल आउनुभयो अथवा कामले आउनुभयो भनेर हामीले सोध्ने र उहाँहरूलाई इन्ट्री गरेर सामान चेक गरेर पठाउने गरेका छौँ।
यसअघि सीमावर्ती भारतीय बजार क्षेत्र वा सीमावर्ती भारतबाट आवतजावत गर्न अर्थात् स्थल मार्गबाट दुवै देशका नागरिक बिना रोकटोक आउने जाने गर्दथे। प्रहरी प्रशासनले सबैभन्दा बढी आवतजावत हुने वीरगञ्ज र ठोरी, सप्तरी, बर्दिया, रूपन्देही र सुदूरपश्चिमका प्रमुख दुई नाका कैलालीको त्रिनगर गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकामा विशेष निगरानी बढाएको छ।
यता भारतले पनि आतंकवादीहरूले नेपालसँगको खुल्ला सिमानाको फाइदा उठाउन सक्ने भन्दै सीमावर्ती सहरहरूमा रेड अलर्ट जारी गरेको छ।
सीमामा चेक जाँचलाई एकदमै कडाइ गरेका छौँ र आवत जावत गर्ने व्यक्तिहरूमाथि निगरानी गर्ने गरेका छौँ र पछिल्लो समयमा विकसित घटनाक्रमलाई मध्यनजर गरेर भारतीय समकक्षीसँग समन्वय र सहकार्य गर्दै हामीले चेक जाँचलाई कडाइ गर्ने क्रममा सम्बन्धित नेपाल प्रवेश गर्ने व्यक्तिहरूको, खास गरी नेपाल प्रवेश गर्ने गैर नेपालीहरूको सन्दर्भमा, विदेशी नागरिकहरूको सन्दर्भमा उनीहरूको चाहिँ पहिचान खोल्ने प्रमाणपत्र पनि देखाउनु पर्ने चाहिँ व्यवस्था पनि हामीले लागू गरेका छौँ। र सीमाको सुरक्षाको सन्दर्भमा त्यो सुरक्षा व्यवस्थापन र चाहिँ चेक जाँचलाई कडाइ गर्ने सन्दर्भमा
अहिलेको सन्दर्भमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले सुरक्षाका दृष्टिकोणले अथवा आवत जावतका दृष्टिकोणले कुनै पनि त्यस्तो प्रकारको अवैध किसिमको चाहिँ आवत जावत अथवा मुभमेन्ट अथवा एक्टिभिटिज नहोस् भनेर सबै सुरक्षा नाकाहरूमा, औपचारिक सुरक्षा नाकाहरूमा पनि अथवा चाहिँ नाकाको रूपमा प्रयोग हुन सक्ने सामान्य स्थानमा पनि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले संयुक्त रूपमा पनि गरेको छ, आफ्नो छुट्टा छुट्टै रूपमा पनि गरेको छ, समन्वयात्मक रूपमा पनि गरेको छ। त्यो हिसाबले हामीले प्रभावकारी सुरक्षा निगरानी चाहिँ बढाएका छौँ।
सप्तरी जिल्लाको भारतसँग जोडिएका सबै सीमा नाकाहरूमा हामीले उच्च सतर्कता, सुरक्षाको उच्च सतर्कता अपनाएका छौँ र हामीले उच्च निगरानी पनि राखेका छौँ र इन्डियातर्फबाट नेपाल आउने व्यक्तिहरूलाई कडा चेक जाँच गर्नुका साथै हामीले उहाँहरूको रेकर्ड राख्ने व्यवस्था पनि।
सीमा नाकामा कडाई गर्न थालिएपछि बिहिबार सीमावर्ती सहर रक्सोलमा भारतीय एसएसबीले 4 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको थियो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले भने सोधपुछ गर्ने क्रममा उनीहरू किनमेलका लागि मात्रै गएको र यस विषयमा भारतीय प्रहरीले अनुसन्धान जारी राखेको बताएका छन्।
चारजना चाहिँ चिनिया नागरिकहरू भारतीय भूमिमा, खासै रक्सोलको बजारमा उनीहरूलाई भारतीय एसएसबीले चेक जाँच गर्ने क्रममा उनीहरू भारतको भिसा नलिई गएका भन्ने कुरा देखिएको हुनाले थप छानबिन अनुसन्धान गरिरहेको छ भारतीय पक्षले भन्ने सम्मको सूचना हामीसँग छ। त्यो बाहेक अरू कुरा चाहिँ हामीसँग रहेन त्यो चाहिँ।
यसैबीच सीमानाकामा कडाई गर्न थालेपछि काठमाडौँ स्थित चिनिया राजदूतावासले आफ्ना नागरिकलाई झुक्किएर पनि नेपाल र भारतको सीमा क्षेत्रमा नजान उर्दी जारी गरेको छ। नेपाल र भारतबीच खुल्ला सिमाना रहेको र धेरै स्थानमा सिमानाबारे सूचना नरहेको उल्लेख गर्दै दूतावासले शुक्रबार विज्ञप्ति निकाल्दै भिजा बिना भारतीय सीमा पुगे 2 देखि 8 वर्ष जेल सजाय र जरिवाना हुने उल्लेख गरेको छ। यता कामको सिलसिलामा भारत जाने सुदूरपश्चिमका धेरैले चेक जाँचको क्रममा भारतीय सुरक्षाकर्मीले अनावश्यक दुःख दिएको र पैसा समेत लिने गरेको गुनासो गरेका छन्।
अहिले कामको सिलसिलामा गएको थिएँ, काम पनि भेटाएन। अनि त्यसको पछि अनि यताउता फेरि कहिले सुरततिर पनि साँझ 6 बजेदेखि लिएर 8 बजेसम्म लाइट बन्द हुने यताउता हुने गरेको कारणले मेरो घरदेखि मेरो परिवारले भन्नुभयो, बाबु तिमी घर आइजाऊ, बरु पछि यताउता वातावरण ठिक भएपछि जानु होला भनेर म उतादेखि आएको मान्छे, अरूबाट 2000 रुपियाँ भाडा मागेर आएको मान्छे, मैले 2000 रुपियाँ मेरो घर जानको लागि राखेको पैसा इन्डियन पुलिसले यहाँनिर आतङ्कवादी है भनेर मैले यस्तो पुरा मेरो आइडी प्रुफ देखाउँदै पनि इन्डियन प्रुफले अझै पनि भन्छ कि आप लोग त आतंकवादी आ सकते है ऐसा वैसा भनेर पैसा मबाट 1000 रुपियाँ मेरो गोजाबाट लगेर गएछ।
पाकिस्तान र भारतको जुन चाहिँ यो युद्ध छ, यसले गर्दा बाउडरमा चाहिँ एकदमै कडै कडाउ गरेर भारत सरकारले, भारतबाट तर्फको सुरक्षा निकायले एकदमै कडाइ गरेर विभिन्न किसिमको धेरै मान्छेहरू दुःख पाइरहेछन्। अधिकांश हाम्रो सुदूरपश्चिमको मान्छे भारत जाने भएकोले भारतबाट फर्केर आउँदा उहाँहरूले एकदमै दुःख पीडा भोगिराख्नु परेको छ।
गत वैशाख 9 गते भारतको जम्मू काश्मीर स्थित पहलगाममा आतंकवादी हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। आतंकवादी हमलामा संलग्नहरूलाई पाकिस्तानको समर्थन रहेको भन्दै भारतले गत वैशाख 23 गतेदेखि अपरेसन सिन्दूर नामक सैन्य अपरेसन सुरु गरेको छ भने पाकिस्तानले पनि जवाफी प्रत्याक्रमण थालेको छ। दुई देशबीच तनाव थप चर्किँदै जाँदा नेपाल भारत सीमानाकाबाट अवैध घुसपैठ र आवत जावत हुन सक्ने भन्दै सुरक्षा निगरानीलाई थप कडा पारिएको हो। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार गरिएको रिपोर्ट।
3 दिनसम्म विभिन्न कार्यक्रम गरी बुद्ध जन्मस्थल लुम्बिनी र बुद्धको जीवनसँग जोडिएका तिलौराकोट, रामग्राम र देवदहमा आध्यात्मिक तथा पर्यटन प्रवर्धनात्मक कार्यक्रमका साथ 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 मनाइने भएको छ। लुम्बिनी विकास कोषले शनिबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी बुद्ध जयन्ती तथा लुम्बिनी दिवस वैशाख 28 देखि 30 गतेसम्म 3 दिन उत्सवको रूपमा मनाउने जनाएको हो। एक रिपोर्ट।
आध्यात्मिक तथा पर्यटन प्रवर्धनात्मक कार्यक्रमका साथ 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 मनाइने भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले बुद्ध जन्मस्थल लुम्बिनी र लुम्बिनीमा हुने आध्यात्मिक गतिविधिलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी रहेको बताए। बुद्ध जयन्तीले दुई विशाल मुलुक भारत र चीनको बीच रहेको नेपालको लुम्बिनीका लागि ठूला ठूला सहायताका कार्यक्रम ल्याउन सक्ने खालको प्रयत्न गर्न सहयोग पुग्ने जनाए। उनले बुद्ध जयन्ती मुलुक र विश्वकै लागि गौरवको विषय भएको बताए। विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईका अनुसार त्रिदिवसीय बुद्ध जयन्ती समारोहका अवसरमा वैशाख 28 गते साँझ मायादेवी मन्दिर परिसरमा महापरित्राण पाठ हुनेछ। वैशाख 29 गते बिहानै भिक्षु भिक्षुणी, लामा गुरु, उपासक उपासिका सहितको सहभागितामा प्रार्थना सभा शोभायात्रा हुनेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा लुम्बिनीको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा बुद्ध जयन्ती तथा लुम्बिनी दिवस विशेष समारोह हुनेछ। यस्तै बुद्धको अस्थि धातु रहेको पश्चिम नवलपरासीको रामग्राम, कपिलवस्तु स्थित प्राचीन तिलौराकोट दरबार, कुदान, देवदह लगायतका पुरातात्विक स्थलहरूमा पनि स्थानीय तहहरूसँगको समन्वयमा विविध कार्यक्रमका साथ बुद्ध जयन्ती तथा लुम्बिनी दिवस मनाउन लागि छ।
बुद्ध जयन्ती एउटा राष्ट्रिय, एउटा राष्ट्रको एउटा गौरव इतिहास, एउटा कार्यक्रम हो। सिङ्गो मुलुकमा हामीले त्यो दिनमा बिदा दिन्छौँ। युनाइटेड नेसनले वैशाख पूर्णिमाको दिनमा सम्पूर्ण युएनको चाहिँ अफिसहरू चाहिँ त्यो दिनमा बिदाको व्यवस्था गरेको छ। यस अर्थमा जुन यो लुम्बिनी विकास कोषले जुन हामीले यो बुद्ध जयन्ती प्रत्येक वर्ष मनाउँदै गरेको बुद्ध जयन्ती चाहिँ।
मन्दिर परिसरमा अहोरात्र महापरित्राण पाठ हुनेछ भने वैशाख 29 गते 6 बजेदेखि भिक्षु भिक्षुणी तथा गुरुहरू तथा उपासक उपासिकाहरूको सहभागितामा प्रार्थना सभा, बिहान 7:30 बजे 5 नम्बर गेटबाट शोभायात्रा हुनेछ। यसका साथै बृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत अस्थिधातु रहेको रामग्राम, प्राचीन तिलौराकोट दरबार, कुदान र देवदहमा पनि बुद्ध जयन्तीका अवसरमा कोष तथा स्थानीय तहहरूको समन्वयमा विविध कार्यक्रम गरेर मनाइँदैछ।
बुद्ध जयन्ती समारोहमा भारत र पाकिस्तान सहित विभिन्न मुलुकका राजदूतहरूको पनि सहभागिता रहनेछ। भगवान बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रिसंयोग परेको दिन वैशाख पूर्णिमालाई लुम्बिनी विकास कोषले विशेष महत्त्वका साथ मनाउँदै यसै दिनलाई लुम्बिनी दिवसको रूपमा समेत मनाउने गरेको छ। कोषका सदस्य सचिव सानुराजा शाक्यले दक्षिण एसियाका दुई ठूला शक्तिशाली राष्ट्र भारत र पाकिस्तान युद्ध उन्मुख भइरहेका बेलामा बुद्ध जयन्तीका दिन लुम्बिनीबाट शान्तिको सन्देश जाओस् भन्ने प्रयत्न गरिरहेको बताए।
हैन, जुन अहिले हाम्रो दक्षिण एसिया भन्नुहोस् वा मिडल इस्ट एसिया भन्नुहोस् वा संसारभर नै जुन अहिले एक किसिमको लडाइँ भइरहेको छ, वार भइरहेको छ, त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई हामी शान्तिपूर्वक समाधानको लागि एउटा सन्देश जाओस् भनेर चाहिँ हामी यो बुद्ध जयन्तीबाट मेसेज जाओस् भन्ने हामीले प्रयत्न गरिरहेका छौँ।
दिवसका अवसरमा लुम्बिनी लगायत बृहत्तर लुम्बिनी क्षेत्रमा सरसफाई, दीप प्रज्वलन, आँखा शिविर, रक्तदान, नाट्य प्रस्तुति, शान्ति ध्यान, उत्सव लगायतका कार्यक्रमहरू गरिने भएको छ। लुम्बिनीबाट कपिलवस्तुसम्म मायादेवी मार्ग हुँदै बुद्धकालीन अवस्थाको झल्को दिने गरी शोभायात्रा पनि गरिनेछ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीका होटल व्यवसायीहरू र स्थानीय पर्यटन व्यवसायी समेतको सहभागितामा स्थानीय खाना महोत्सव पनि गरिने भएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपालको खेल क्षेत्रले जति सफलता र सनसनीपूर्ण अन्तर्राष्ट्रिय नतिजाले चर्चा पाउँछ, त्योभन्दा बढी त्यसभित्र रहेका विवाद र खराब राजनीतिले घेरिने गर्दछ। राजनीतिक पार्टीहरूले खेल सङ्घहरूलाई स्वार्थका लागि प्रयोग गरिरहँदा नेपालको खेलकुद क्षेत्रमा विवाद झनै बढ्दै गइरहेको अवस्था छ। एक रिपोर्ट। नेपालको खेल सुधारमा केही अघि बढिरहेको छ, तर जब नेपाली खेल क्षेत्रको सफलता र सनसनीपूर्ण अन्तर्राष्ट्रिय नतिजाले चर्चा पाउँछ, त्योभन्दा बढी त्यसभित्र रहेका विवाद र खराब राजनीतिले घेरिने गर्दछ। राजनीतिक पार्टीहरूले खेल सङ्घहरूलाई स्वार्थका लागि प्रयोग गरिरहँदा नेपालको खेलकुद क्षेत्रमा विवाद झनै बढ्दै गइरहेको अवस्था छ। यस किसिमका विवाद र सदैव द्वन्द्व सिर्जना हुने खेल सङ्घमा प्रमुख रूपले देखा परेको छ नेपाली फुटबलको प्रशासकीय निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा। स्थापनाको 7 दशक पार गरिसकेको एन्फामा सदैव आन्तरिक कलहमा परिरहँदा नेपालको फुटबल त्यति राम्रो विकास हुन सकिरहेको छैन। नेतृत्वमा पुग्न विभिन्न गुट उपगुट बनाउँदै सधैँ कलहमा एन्फा पर्दै आएको छ। एन्फाभित्र विवाद भइरहँदा त्यसको केन्द्रमा रहने व्यक्ति हुन् गणेश थापा, अर्थात् पूर्व राष्ट्रिय खेलाडी एवं एन्फामा 21 वर्षीय अध्यक्षको नेतृत्व गरेका व्यक्ति। उनी विश्व फुटबलको सबैभन्दा उच्च अहोदा पुग्ने नेपाली पनि हुन्। थापा एएफसीका पूर्व अध्यक्ष पनि हुन्। तर 2071 सालदेखि भने उनी नेपाली फुटबलमा सक्रिय थिएनन्। त्यसको एकमात्र कारण हो भ्रष्टाचारको आरोपमा उनीमाथि फिफाले 10 वर्षको प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध केही समय अगाडि मात्र थापाले पूरा गरिसकेका छन्। अहिले उनी फेरि नेपाली फुटबलमा सक्रिय हुन थालेका छन्। तर प्रतिबन्धकै समयमा पनि उनी भित्रभित्रै नेपाली फुटबलको राजनीतिमा प्रभाव राख्दै आएका पात्र भने थिए। अझ भनौँ, एन्फाको नेतृत्वमा जान चाहने व्यक्तिले पनि उनकै सहारा लिने गरेका थिए। तीमध्ये एक हुन् एन्फाका वर्तमान पंकज विक्रम नेङमाङ। कर्मा छिरिङ शेर्पा नेतृत्वलाई एन्फाको निर्वाचनमा हराउन उनै गणेश थापाले पंकजलाई सघाएका थिए। एक समय गणेश थापाको नेतृत्व नेपाली फुटबलबाटै फाल्नुपर्छ भन्दै कर्मा छिरिङ र पंकज दुवै एकै ठाउँमा उभिएका सारथी हुन्। थापालाई भ्रष्टाचारका कारण प्रतिबन्ध लागेपछि थापाको निकटस्थ व्यक्तिहरूलाई एन्फाबाट हटाउन सक्रिय कर्मा र पंकज बीचको सम्बन्ध पनि नेपाली फुटबलको सत्तामा पुगेपछि चिसिन पुग्यो। अहिले यी दुई एकअर्काको कट्टर विरोधी हुन्। कर्मालाई नै हराउन भ्रष्टाचारको प्रतिबन्धमा रहेका थापाको सहारा लिएका पंकजका लागि पनि उनै थापा सबैभन्दा ठूलो समस्या भइरहेका छन्। 10 वर्षको प्रतिबन्ध फुकुवा भएपछि थापा अहिले फेरि नेपाली फुटबलमा सक्रिय हुन थालेका छन्। सत्तामा पुग्न कहिले कोसँग मिल्ने त कहिले कोसँग मिल्ने यी गुटका कारण पनि नेपाली फुटबलको विकास राम्रोसँग हुन सकिरहेको छैन। नेपालको फुटबल विकासमा मेरुदण्ड मानिने शहीद स्मारक डिभिजन लिग 2079 साल यता भएको छैन। तर त्यसमा न त वर्तमान नेतृत्व सक्रिय छ, न त एन्फाको सत्तामा पुग्न फेरि लालायत गुटहरू नै। कहिले गीता राणा र गणेश थापाको बीचको द्वन्द्व त कहिले इन्द्रमान तुलाधारले चलाएको विद्रोह र कहिले कर्मा छिरिङ नेतृत्वले गरेको चेन्ज एन्फा नामका सत्ता विरोधी गतिविधिका कारण नेपालको फुटबल विकासमा असर परिरहेको छ। सत्ताका लागि एकअर्काको विरोध गरिरहने यी गुटले गर्दा नेपाली फुटबलको नतिजामा पनि त्यसको असर परेको छ। नियमित रूपमा लिग सञ्चालन नहुनु र अन्य गतिविधिमा पनि प्रभावित भइरहँदा नेपाली फुटबलरहरू विदेशिनु परेको अवस्था छ। तर फुटबल विकास र भ्रष्टाचारीको विरोधका नामबाट समयानुकूल फरक किताबाट चलिरहेका यी गुटहरूलाई त्यसको कुनै वास्ता नै छैन। बस जसरी हुन्छ कुनै पनि नाराबाट पालै पालो एन्फाको सत्तामा पुग्ने लक्ष्य मात्र छ। यस्तै दृश्यमध्येको एक हो भ्रष्टाचार नै प्रमाणित भएका गणेश थापा नेपाली फुटबलमा सक्रिय हुनु। बिहिबार एन्फाको अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा तय गरिएको थियो। त्यो साधारण सभामा थापा सहभागी हुन चाहेका थिए, तर एन्फाको वर्तमान नेतृत्वले उनलाई रोक्यो। थापा साधारण सभामा भाग लिन अदालतको कागजात सहित शुक्रबार बिहानै धुलीखेल पुगेका थिए, तर उनीसँग साधारण सभाका लागि एन्फाले जारी गरेको पास थिएन। सोही पास नभएको भन्दै थापा र उनका छोरा गौरव थापालाई प्रवेश दिएन। केही बेर स्थिति तनावपूर्ण पनि बन्यो। निकै आक्रोशित बनेका थापाले अदालतको निर्णय मान्नुपर्ने मागसहित लामो समय विवाद गरेका थिए।
हिजो पहिला अन्तरिम आदेश दियो मलाई र गौरव थापालाई चाहिँ के भने साधारण सभामा नरोक्नु भनेर, हैन? RC 32बाट गणेश थापा, काठमाडौँ जिल्ला फुटबल सङ्घबाट गौरव थापा। अनि उहाँले अनि एन्फाको तर्फबाट के निर्णय आयो भने, हैन, त्यसपछि के निर्णय आयो भनेदेखि चाहिँ उहाँ स्वयं मेरो खारेजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो तर खारेजी भएन। अब अहिले उहाँ छिर्न दिनुहुन्न मलाई।
उनी शहीद स्मारक B division D club RC 32 को सदस्यको रूपमा साधारण सभामा सहभागी हुन पुगेका थिए। थापालाई साथ दिँदै एन्फाका वर्तमान वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराटजङ शाही तथा सदस्य रविन्द्र चन्द र रूपेश अधिकारी पनि उद्घाटन समारोहमा सहभागी भएनन्। एन्फाले आफूलाई रोक्न सक्ने भन्दै उनले साधारण सभामा भाग लिन पाउनुपर्ने मागसहित उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। वैशाख 21मा उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टको इजलासले थापाकै पक्षमा फैसला गरेपछि उनी साधारण सभामा भाग लिन धुलीखेल पुगेका थिए। तर अदालतको आदेश भए पनि थापालाई किन त्यहाँ सहभागी हुन दिएन भन्ने प्रश्नमा एन्फाका प्रवक्ता सुरेश शाहले साधारण सभामा सहभागी बन्न आवश्यक प्रक्रिया पूरा नभएकोले थापालाई रोकिएको भन्ने जवाफ दिए।
हिजोदेखि नै हामी तयार छौँ र यो हिसाबले पनि जस्तो अब जुन अदालतबाट हामी अन्तिम बनिहाल्नु पनि हामी अदालतको चाहिँ सम्मान गर्छ र अखिल नेपाल फुटबल सङ्घले अदालतको सम्मान गरिरहेको छ। र मेन विषय के हो भन्दाखेरि अब यो प्रक्रियामा चाहिँ हामीले जानकारी नआएको हिसाबले पनि र उहाँ प्रक्रियामा नआउनु भएको कि जस्तो पनि लाग्यो, प्रक्रियामा हो भने सबै साथीहरू आउनुभएको छ र यो वास्तविक के हो त्यो सचिवालयसँग बुझेर म यहाँलाई जानकारी गराउँछु।
थापा फेरि फुटबलमा सक्रिय हुन खोज्नु र वर्तमान नेतृत्वले उनलाई रोक्ने प्रयास गरिरहनु फुटबल विकासका लागि भएको गतिविधि भन्दा पनि एन्फाको सत्तामा पुग्नका लागि भइरहेको गतिविधि नै हुन्, जुन विवाद र द्वन्द्व पछिल्लो 3 दशकदेखि नेपाली फुटबलमा जरो गाडेर बसेको छ। 2051 सालमा एमालेको 9 महिने सरकारको पालामा राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव केशव स्थापितले रुक्म शमशेर राणालाई हटाएर पूर्व खेलाडी थापालाई एन्फाको अध्यक्ष बनाएका थिए। त्यसै त हरेक समयमा फरक फरक व्यक्तिका नामबाट चलेका गुटहरू र स्वार्थ समूहले नेपाली फुटबललाई विवादमा ल्याइरहेका छन्, जुन श्रृङ्खला 3 दशक पार गरिसक्दा पनि रोकिएको छैन। यसै गर्दा खेलाडी, प्रशिक्षक, फुटबल समर्थक मात्र होइन, समग्र नेपालको खेल क्षेत्र नै चिन्तित बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब इन्टरनेसनल न्युज। भारत पाकिस्तान बीच चलेको युद्ध अन्ततः सहमतिमा टुङ्गिएको छ। अमेरिकाको विशेष पहलमा भएको मध्यस्थताले भारत पाकिस्तान युद्ध अन्त्यका लागि राजी भएका हुन्। दुई देशका सरकारी अधिकारीहरूले नै युद्ध विरामका लागि सहमत भएको खुलासा गरेका छन्। उसो त युद्ध विराम भए पनि सिन्धु जलसन्धि लगायतका केही विषय भने अनुत्तरित नै छन्। यता पाकिस्तानले समेत आफ्नो आकाशमा लगाएको हवाई प्रतिबन्ध खुला गरेको छ भने दुई देशका सीमा क्षेत्रका बासिन्दाले खुसी साटिरहेका छन्। एक रिपोर्ट।
भारत र पाकिस्तानबीच जारी युद्ध अन्त्य भएको छ। दुई देश युद्ध विरामका लागि सहमत भएसँगै अब भारतले सैन्य कारबाही नगर्ने भएको हो। साथै पाकिस्तानले पनि सैन्य कारबाही गर्ने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत पाकिस्तान तत्काल युद्ध विराम गर्न सहमत भएको खुलासा गरेको केही समयमै पाकिस्तानका परराष्ट्र मन्त्री इसाक दारले समेत यस विषयमा पुष्टि गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार पाकिस्तानी परराष्ट्र मन्त्री मोहम्मद इसाक दारले विभिन्न राष्ट्रहरूको समन्वयमा भारत पाकिस्तान युद्ध विरामका लागि तयार भएको बताएका छन्। यसैगरी भारत सरकारले पनि केही बेरमै युद्ध विरामको विषयमा औपचारिक जानकारी गराउनका लागि सम्मेलन गर्दैछ। दुई राष्ट्रबीचको युद्ध विरामका लागि अमेरिका, चीन लगायत G7का राष्ट्रहरूले समेत भूमिका खेलेका थिए भने अमेरिकाले विशेष पहल गरेको दावी गरिएको छ। पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्ध विराम गर्न सहमत भएका छन्। पाकिस्तानले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ यस क्षेत्रमा शान्ति र सुरक्षाका लागि प्रयत्नरत रहेको छ, परराष्ट्र मन्त्री इसाकले सामाजिक सञ्जाल एक्समा भनेका छन्। उसो त भारतका विदेश सचिव विक्रम मिश्रीले पनि दुई देशबीच युद्ध विराम गर्ने सहमति भएको खुलासा गरिसकेका छन्।
I have a very brief statement to make. Following that, as you know, there'll be a briefing by my colleagues from the military. The Director General of Military Operations of Pakistan called the Director General of Military Operations of India at 15:35 hours earlier this afternoon. It was agreed between them that both sides would stop all firing and military action on land and in the air and sea with effect from 1700 hours Indian Standard Time today. Instructions have been given on both sides to give effect to this understanding. The Directors General of Military Operations will talk again on the 12th of May at 1200 hours.
मिश्रीले जमिन, हावा र समुद्रमा सबै लडाईँ र सैन्य कारबाही रोक्ने कुरामा सहमति भएको जिकिर गरेका छन्। युद्धविरामका केही घटनाक्रम यस्ता छन्। भारत र पाकिस्तानले अन्तर्राष्ट्रिय मध्यस्थतापछि तत्काल युद्धविरामका लागि सम्झौतामा पुगेको पुष्टि गरेका छन्। दुवै देशका सैन्य अपरेसन प्रमुखहरूले शनिबार दिउँसो वार्ताको क्रममा जमिन, हावा र समुद्रमा सबै गोलाबारी र सैन्य कारबाही रोक्न सहमत भएको जनाएका थिए। भारतका अनुसार उनीहरूले मे 12 मा यो विषयमा थप छलफलमा जुट्नेछन् र जानकारी सार्वजनिक गर्नेछन्। दुवै देशका बासिन्दा र प्रत्येक देशका प्रशासित कश्मीरका क्षेत्रहरूमा राहतको साथ युद्धविराम घोषणाको भव्य स्वागत गरिएको छ।
अमेरिकी विदेश मन्त्रीले भारत र पाकिस्तानले तटस्थ स्थानमा व्यापक मुद्दाहरूमा वार्ता गर्न पनि सहमति जनाएको जानकारी दिइएको छ। भारत पाकिस्तान युद्ध विराम भए पनि सिन्धु जल सन्धिबारेको अन्यलताबारे समेत थप विमर्श हुनुपर्ने आवाज पाकिस्तानमा तीव्र रूपमा उठेका छन्। भारत पाकिस्तान युद्ध विराम भए पनि सिन्धु जल सन्धिबारेको अन्यलताबारे समेत थप विमर्श हुनुपर्ने आवाज पाकिस्तानमा तीव्र रूपमा उठेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको स्थिरतामाथि सत्तारूढ दल काङ्ग्रेस एमालेको माथा पस्तीले शङ्का तीव्र। गभर्नरदेखि एनआरएनएसम्म पुग्दा चलखेल छरपष्ट। सरकार रुजेको बिरालो जस्तै भन्दै प्रचण्ड फुरुङ्ग। नेपालले वन क्षेत्रलाई 46% भन्दा धेरै स्पेस दिन नहुनेमा प्रधानमन्त्री ओलीको प्रष्ट अडान। काठ व्यवस्थापनमा ध्यान दिन जोड। बाघले कानुन नपढ्ने भन्दै गम्भीर चिन्ता।
बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ।
रोजगारी संकुचन र सरकारी रवैयाका कारण वैदेशिक पलायनको संख्यामा उल्लेख्य बढोत्तरी। गएको एक वर्षमै 8 लाखले लिए श्रम स्वीकृति। युवा रोक्ने नीति बनाउन माग। सफलताभन्दा धेरै चर्को राजनीतिले नेपालको खेल क्षेत्रमा भद्दा तमासा। एन्फा विवादका बादशाह गणेश थापाको सक्रियताले तनाव। प्रक्रिया पूरा नगरेको एन्फाको जिकिर।
खारिजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो, तर खारिजी भएन। अब अहिले।
र अमेरिका सहित विभिन्न राष्ट्रको मध्यस्थतामा भारत पाकिस्तान युद्धविराम गर्न सहमत। कुनै पनि सैन्य कारवाही नगर्ने र तटस्थ राष्ट्रमा वार्ता हुने।
Would stop all firing and military action on land and in the air.
पाकिस्तानले खोल्यो हवाई route. News 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रेताको बयान नै नलिई मुद्दा अगाडि बढेको छ। अर्कोतिर सिंहका राजनीतिक प्रतिस्पर्धी रविन्द्र मिश्रमाथि नयाँ मुद्दा थपिएको छ। यसलाई नेतातन्त्र भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।